परिवार नै पुरै पहिल्यैदेखि नै हामी माओवादी परिवारकै मान्छे हो। सङ्कटकालदेखि नै मेरो बुवा, दिदी, दाई सबै यही पार्टीमा लागेर हिँडेर आज यहाँसम्म आइपुग्दै गर्दा मैले बिचमा थोरै भुलभुलैयामा परेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरियो 1000 तिरेर। मैले यहाँनिर उस पनि छ, अबदेखि यो मोबाइलमा नखोल्ने गरी अब आजीवन यस पार्टीमा रहने प्रतिबद्धता सहित आदरणीय रेणु दिदीलाई यहीँबाट उद्घोष गर्न चाहन्छु। तपाईँको 9 वर्षमा हामीले काम हेऱ्यौँ, एकदमै राम्रो छ, अझै पनि राम्रो गर्दै जानुहोस्। जनताको लागि तपाईँ एकदमै पर्फेक्ट हुनुहुन्छ, विकास प्रेमी हुनुहुन्छ। तपाईँले गर्नुपर्ने काम चितवनमा मात्रै, यहाँ यो भरतपुरमा मात्रै होइन, अझै माडीमा पनि धेरै छ, अझै चाहिँ नि यो जङ्गल एरियामा धेरै छ। तपाईँको काम अझ धेरै चाहिँ नि बाँकी छ। अब तपाईँले मेयर भएर जति गर्नुभयो त्यो एकदमै राम्रो छ। अब झनै माथि संसद भएर गएर तपाईँले माडीको हेर्नु पर्यो, यताको हेर्नु पर्यो। त्यही भएर समग्र रूपमा तपाईँ सम्पूर्ण उपस्थित आमा बुवा दाजुबहिनी दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो पल्टको प्रत्यक्ष निर्वाचनमा क्षेत्र नम्बर 3बाट अरू कसैको विकल्प छैन, मात्र रेणु दाहाल, मात्र रेणु दाहाल, जित्ने पनि रेणु दाहाल। सबैले स्वस्तिक चिन्ह तारामा मात्रै लगाउनु होला, अन्त नलगाउनु होला। हस्त, धन्यवाद। बिदा हुन चाहन्छु।
भोट केमा? भोट।